सम्पूर्ण हाम्रा फेसबुक साथीहरूलाई सन्ध्याकालीन नमस्कार छ। हामी अहिले कान्ति बाल हस्पिटलमा आइपुगेका छौँ। यहाँका अब बिरामी उहाँहरूलाई खाना खुवाउनको लागि। त्यस्तै यहाँ चाहिँ म्याक्सिमम् चाहिँ बाँड्ने हुन्छ अहिले। यहाँ चाहिँ खाना खाने हामीले चाहिँ यहाँ चाहिँ अब धेरै बच्चा बिरामीहरू आउनुहुन्छ। उहाँहरू चाहिँ धेरै टाढा गाउँदेखि कति आउनुभएको छ। गाउँदेखि आउनुभएको भएर कति क्यान्सर पीडित बिरामी बच्चाहरू पनि यहाँ आउनुहुन्छ। त्यही भएर उहाँहरूलाई चाहिँ यहाँ खर्च गर्दा गर्दा चाहिँ धेरै यहाँ महिनौँ यहाँ बस्नुपर्ने भएकोले गर्दा खर्च एकदम बढी भएर त्यो माथि यस अहिले कोरोनाको महामारीले गर्दाखेरि पनि र यहाँ कति त बाढी पीडित पहिरो पीडितहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै यहाँ असजिलो भएको खबर हामीले चाहिँ हाम्रो मेरिना दिदी, मेरिना गिरी दिदीबाट चाहिँ हामीले थाहा पाएर हामी यहाँ आजबाट अब हामीले सकुन्जेल हामीले चाहिँ कन्टिन्यू बेलुकाको एक छाक खाना चाहिँ हामीले दिने, हामीले खुवाउने हामी निर्णय गरेका छौँ। यसको लागि हामी हाम्रा दाताहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हामीले यसमा चाहिँ अमेरिका युएसएको टेक्सस निवासी मधुसूदन खनाल दाईले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै हाम्रो मित्र खगेन्द्र गुरुङ जो चाहिँ कोरियामा बस्नुहुन्छ, उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यसै गरी अरू सहयोगहरू पनि आउने क्रममा छन्। हामी त्यो एउटा माध्यम मात्र हौँ। यहाँ यस्ता धेरै ठाउँहरू छ जहाँ चाहिँ अहिले एकदमै एउटा मानवतावादी एउटा सहयोगको आवश्यकता छ। अहिले समय आइसकेको छ कि हामीले आफूले आफूलाई हामी मानव हौँ भनेर एउटा परीक्षा दिने समय भयो हाम्रो। हामी अहिले परीक्षा दिइरहेको छौँ कि यो आफूले आफूलाई प्रमाणित गर्न कि हामी मान्छे हौँ, हामी मनुष्य हौँ भनेर प्रमाणित गर्नको लागि हामीले परीक्षा दिइरहेका छौँ। यसमा चाहिँ हाम्रा क्लबका सचिव भरत गिरीज्यू पनि आउनुभएको छ। त्यसै गरी हाम्रा क्लबका सदस्यहरू जयप्रकाश थुलुङ दाई पनि आउनुभएको छ र तिलक राई, मित्र तिलक राई पनि आउनुभएको छ। त्यस्तै गरेर हाम्रो भाउजू कोपिला चाहिँ हाम्रा मित्र खगेन्द्र गुरुङको मिसेस हाम्रो भाउजू उहाँ आफै पनि आएर यसरी यहाँ सर्भ गरिदिनु भइरहेछ। उहाँले यहाँ धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले आर्थिक सहयोगदेखि लिएर सामाजिक सहयोग र फिजिकली पनि उहाँहरू चाहिँ आएर श्रमदान समेत पनि उहाँले गर्नुभएको छ। यहाँको अवस्था हेर्दा चाहिँ एउटा एकदम दयनीय अवस्था नै देखिन्छ, आँखाबाट आँसु आउने अवस्था नै देखिन्छ। किनभने आफ्नो बच्चाहरूको माया कति हुन्छ सायद त्यो आमा बाउलाई नै थाहा हुन्छ। आफ्नो बच्चाको ज्यान बचाउनको लागि यहाँ कति आमा बाउहरू बेलुका के भन्छ बच्चालाई खुवाएर आफू चाहिँ नखाइकन खाली पेट सुत्ने गरेको पनि हामीले यहाँ थाहा पायौँ। त्यो भएर नै हामीले चाहिँ फर्स्ट प्रायोरिटी हामीले चाहिँ अरू उसमा नि लाने गरेका थियौँ, तर हामीले चाहिँ अन्त यदि ठाउँमा चाहिँ कटौती गरेर पनि हामीले यहाँ सुरु गरेका छौँ। हामीले कटौती गरेको ठाउँमा चाहिँ हामी माफी माग्न चाहन्छौँ। अब हाम्रो दाताहरू बढेमा हामीले जहाँ जहाँ हामीले कटौती गरेका थियौँ त्यहाँ फेरि हामी सुरु गर्नेछौँ। र यो ठाउँ चाहिँ अति संवेदनशील ठाउँ भएको भएर हामीले चाहिँ अन्त चाहिँ हामीले कटौती गर्नु परेको। त्यसको लागि हामी त्यस ठाउँका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आमा बाउ बुवाहरूसँग चाहिँ हामी क्षमा माग्दछौँ। सबभन्दा पहिला चाहिँ हामीले चाहिँ अति संवेदनशील ठाउँलाई चाहिँ हामीले फर्स्ट प्रायोरिटीमा राखेको छौँ।
यो ठाउँमा चाहिँ हामी आएर हिजो बुझ्दाखेरि चाहिँ एकदमै समस्याले भरिएको हामी यहाँ पायौँ। आज यहाँ हाम्रो यो पहिलो दिन हो। त्यसरी नै अब हामी यहाँ कम्तीमा नि हामी एक महिना चाहिँ हामी आउँछौँ, चाहे हामी सहयोग पाऊँ नपाऊँ, हामी एक महिना चाहिँ हामी यहाँ रेगुलर हामी आउँछौँ। यदि हाम्रो दाताहरूको सहयोग आएमा अझ त्यसपछि हामी कन्टिन्यू गर्नेछौँ। लानुहोस्। यस हस्पिटलमा चाहिँ आउने खास चाहिँ एकदम दुर्गम गाउँका बच्चाहरू जो बिरामी छ, मेन क्यान्सरबाट पीडित बच्चाहरूलाई यहाँ ल्याइँदो रहेछ, ल्याइन्छ। यसो त क्यान्सर, त्यो माथि अब गरिबीको समस्याले थिचिएकोहरूलाई कति गाह्रो पऱ्यो होला। जब एउटा आमा बाउको अगाडि आफ्नो बच्चा क्यान्सर भएर छटपटिरहँदाखेरि आमा बाउलाई कस्तो फिल हुन्छ, त्यो एउटा आफू पनि आमा बाउ भएपछि त्यो अवश्य बुझिन्छ। हजुर, सबभन्दा मेन चाहिँ हामीले यहाँ पाएका चाहिँ यहाँ चाहिँ यो हस्पिटलमा चाहिँ हामीले एउटा राम्रो, धेरै राम्रो हामीले बन्दोबस्त पनि पायौँ। यहाँ चाहिँ क्यान्सर बिरामीको बच्चाहरूलाई हस्पिटलबाटै खाना दिँदो रहेछ। तर यहाँ कुरुवाहरूलाई चाहिँ अब हामीले खाना अब खुवाउन थालेका छौँ। हो, त्यसले गर्दाखेरि अब हामी चाहिँ सकेसम्म यहाँको बिरामीहरू कुर्ने कुराहरू पनि अब खाली पेट अब सुत्नुपर्ने छैन। म अझै पनि यो भन्न चाहन्छु कि हाम्रा नर्सिङ टिचिङ क्याम्पसका आमा नर्सिङ पढाउने हाम्रा दिजु मेरिना गिरी दिजूले चाहिँ हामीलाई यहाँको बारेमा इन्फर्म गर्नुभएर उहाँले हामीमाथि एउटा ठुलो गुण लगाउनु भएको छ। नत्र हामीलाई यस ठाउँको बारेमा त्यति थाहा हुने थिएन। जब हामीले आएर यहाँ बुझ्यौँ तब हामीले यसलाई हाम्रो फर्स्ट प्रायोरिटीमा हामीले राखेका छौँ। आज अलि पानी पनि परिरहेको भएर अलि हामीलाई अलिक ढिलो पनि हुन गयो। बाहिर धेरै मजाले पानी परिरहेको छ। यसका साथै हामी हाम्रा फेसबुक सम्पूर्ण मित्रहरूबाट हाम्रा दाताहरूलाई फेरि हृदयदेखि धन्यवाद दिँदै हामी यहाँबाट अहिले बिदा हुन चाहन्छौँ र फेरि पछि भेट्ने अब एउटा प्रमिसका साथ will meet tomorrow obviously. Thank you so much.